अब कस्तो छ भने संसारमा अरू देशहरूमा चाहिँ रिजल्ट इक्जाम दिएको केही समयभित्रमै तुरुन्तै निक्लिन्छ, तर हाम्रो देश एउटा त्रिभुवन विश्वविद्यालय भनेर वर्ल्ड ऱ्याङ्किङमा राम्रो भनेको छ, तर खै मलाई त्यस्तो राम्रो चाहिँ केही लाग्दैन। योभन्दा राम्रो बरु अन्य विश्वविद्यालयहरू छन्, पोखरा युनिभर्सिटीहरू, हामी सँगै पढेका साथीहरू अहिले masters first sem second sem पढिरहेछन्। सेवा सुविधा भनेको टियु भनेको एउटा तपाईँको पुरानो संस्था हो। अहिले संसारमा सबै कुरो डिजिटलाइज भइसकेको छ, हरेक कुरोलाई अब डिजिटलाइज गर्नुपर्छ। त्यो पुरानो सिस्टममा धड्डामा त फाइलिङ गरेर त्यो हुनेवाला केही पनि छैन। अब अलिकति चेन्ज हुन आवश्यक छ। टियुले यो कुरोलाई आत्मसात गर्नै पर्छ।
मेन त सबभन्दा बढी लाइन मैले यहीँ देखेँ काउन्टरमा, ब्याङ्कको काउन्टरमा। काउन्टर चाहिँ एउटा मात्रै रहेछ, अब दुईवटा तिनवटा भयो भने सजिलो हुन्थ्यो। अझ योभन्दा पनि लाइनभन्दा पनि अझ अनलाइन सिस्टम भयो भने चाहिँ अझै बढी सजिलो हुन्थ्यो, प्रभावकारी बढी हुन्थ्यो।
सबैजना अब के भइरहेछ भन्दाखेरि जसले समस्या भोगिरहेछ उसलाई मात्र थाहा छ के भइरहेछ भनेर होइन। जो ठुलो निकायमा हुनुहुन्छ उनीहरूलाई थाहा छैन यहाँ अब 2 घन्टा बसेर लाइन बस्नु परेको छ होइन। यसमा सुधार गर्न सकिन्छ। अरू देशमा कति सेवाहरू विकसित भइसकेका छन् होइन, जब यति गर्न सकिँदैन र यसले सम्बन्धित निकायहरू लगायत माथि ठुलादेखि नै सबैले सचेत भएर चाहिँ यसमा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ।
टियुमा आउँदाखेरि चाहिँ कहिले पनि सहज तरिकाले सुविधा पाइरहेको अवस्था छैन। एउटा भाउचर लिन एकैजनाको विद्यार्थीको पनि तिन तिन पटक लाइन बस्नुपर्ने अवस्था छ। सुधार र टेक्नोलोजीहरूको चाहिँ विकास अथवा कर्मचारी छैन भने कर्मचारीको पनि पर्याप्तता गर्नु पर्यो। अनि यो किन ढिला भनेर सोद्धाखेरि कर्मचारी छैन अरे। अनि यत्रो बेरोजगारी छ त, यत्रो टियुले उत्पादन गरेको छ त, राख्नु पऱ्यो नि त कर्मचारी, करारमा भए पनि नियुक्ति गर्नु पर्यो। त्यसै कारणले यहाँ चाहिँ गाह्रो चाहिँ भइरहेको छ, ग्राहकवर्गहरूलाई अत्यन्त कठिन भइरहेको अवस्था छ।
सुधार्नको लागि चाहिँ एउटा एजुकेटेड लिडरै हुनुपर्छ, जसले चाहिँ यसलाई सेन्ट्रलाइज चाहिँ डिसेन्ट्रलाइज चाहिँ गर्नु पर्यो कि यो एउटै ठाउँमा आएर यति लाइन बस्न अलिक फेभरेबल भएन, किन हामी पनि वर्किङ हुन्छौँ होइन, हाम्रो पनि कामको भ्यालु हुनु पर्यो नि त। यस्तो हिसाबले चाहिँ हुँदैन, किनभने हाम्रो पुरै दिनै यहाँ जान्छ कि टियुको यो सिस्टम चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ।